स्पेसल्ली सुरेश बाजे लाउती हुनुहुन्छ होइन, उहाँलाई एकदमै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको थियो। नातिनी होइन, अब सानोमा बाजे हुनुहुन्छ उहाँ, अनि नातिनी एकदमै धेरै खुसी लाग्यो, तिमीले चाहिँ हाम्रो नाक राख्ने भयो, हाम्रो कुरुम्बाको नाक राख्ने भयो। म यति धेरै खुसी भएको थिएँ। उहाँको एकदमै थोरै त्यो प्राइज थियो होइन, एकदमै थोरै प्राइजले नै मेरो जीवनलाई चाहिँ परिवर्तन गर्यो जस्तो लाग्छ अहिले सम्झिँदा।
हजुर, ओके, सुवाङ दालाई छिटो च्याप्नु पऱ्यो, हाम्रो मेरो गीत निकाल्नु पऱ्यो होइन। अब सहयोगी दादाहरू रिसाउने बेला भइसक्यो, हुन त उहाँहरू रिसाउनुहुन्न होइन।
तिम्रो ओठको लाली कति राम्रो, तिम्रो आँखाको हेराइ झनै राम्रो, तिम्रो ओठको लाली।
आदरणीय दर्शक वृन्दमा सेवा नमस्कार। यो हो ब्लुमिङ नेपाल प्राइभेट लिमिटेडद्वारा सञ्चालित भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विशेष रमाइलो कुराकानी गर्ने गर्दछौँ र आज त्यही सिलसिलामा आज मसँग एकजना हुनुहुन्छ नवप्रतिभा आशा लिम्बू। उहाँको गीत चाहिँ चाँडै बजारमा आउँदैछ। अब हाम्रो सुवाङजीको सङ्गीतमा उहाँको गीतहरू रेकर्ड हुँदैछ, चाँडै तपाईँको हरू माझमा उहाँको म्युजिक भिडियोसहित गीत रिलिज हुनेछ। सो म उहाँलाई भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके आशाजी, भिजन नेपाल टिभीमा हजुरलाई welcome छ।
Thank you so much.
अनि आशाजी, चिसो चिसो मौसममा एकदमै मतलब सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अनि अहिले केमा बिजी हुनुहुन्छ? तपाईँको दिनचर्याहरू कसरी बितिरहेको छ?
अहिले एकदमै व्यस्त नै छु भनौँ होइन, इन्टरभ्यूमा एकदमै व्यस्त छु अनि रियाजमा व्यस्त छु होइन। दादा र मनिष त अब एकदमै व्यस्त हुनुहुन्छ अनि प्रोग्रामहरूमा जानुहुन्छ उहाँहरू चाहिँ होइन। मेरो चाहिँ अनि यसरी नै इन्टरभ्यू जाने, रियाज गर्ने, बस्ने, यस्तैमा व्यस्त छु।
त्यही त, अब जस सङ्गीत फिल्डमा लाग्नु भएको छ, पहिल्यैदेखि सोच्नु भएको थियो म सङ्गीतमै लाग्छु भनेर कि अरू पनि तपाईँको केही अप्सनहरू थियो?
मेरो सानैबाट सङ्गीत फिल्डमा लाग्ने चाहिँ एकदमै मेरो मन थियो होइन। तर अब त्यस्तो खालको अब सानोमा यो वातावरण थिएन होइन, त्यही भएर मेरो इच्छा चाहिँ त्यो मनमै रहेको थियो। अनि जस म सानोमा मलाई एकजना सर हुनुहुन्थ्यो होइन, हाम्रो कुरुम्बा स्कुलको एकजना सर हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ हामी भगत सर भन्छौँ। उहाँले चाहिँ मबाट धेरै होप राख्नु भएको रहेछ होइन। अनि कुरा गर्नुहुन्थ्यो अरे उहाँ तेजबहादुर सरसँग, मलाई आशासँग एकदमै होप छ, हाम्रो कुरुम्बा स्कुलमा पढ्ने आशाको चाहिँ एकदमै धेरै ट्यालेन्ट देख्छु होइन, मसँग एकदम होप राख्नुहुन्थ्यो अरे। मलाई त्यो कुराहरू सुनाइराख्दा त्यो मनमा चाहिँ एकदमै छाप बसिरहेको थियो क्या। म जसरी भए पनि मेरो होइन, मेरो गाउँलाई होइन, मेरो ठाउँलाई म अवश्य पनि उहाँहरूको नाउँलाई होइन म उच्च पार्नेछु होइन। त्यो चाहिँ मनमा बसिरहेको थियो। अनि अब यत्रो टाइम हुँदा पनि तर मैले केही गर्नु नसक्दा चाहिँ सरसँग लुक्थेँ म।
ओके, स्कुलमा कहिलेकाहीँ कार्यक्रम हुँदाखेरि गीतहरू गाउनुहुन्थ्यो?
म गीत चाहिँ गाइनँ, आफ्नै क्लासमा चाहिँ गाउँथेँ, तर प्रोग्राममा चाहिँ कहिलेकाहीँ गाइन्थ्यो। अनि एकचोटि डान्स गरेको थिएँ। म एकदमै डान्स र सिङ भनेपछि एकदमै हुर्केँ सानैबाट, अनि त्यही भएको कारणले चाहिँ मैले डान्स गरेको थिएँ। उहाँले चाहिँ मलाई पुरस्कार दिनुभएको थियो क्या, त्यो बेला प्राइज दिनुभएको थियो होइन। म यति धेरै खुसी भएको थिएँ। उहाँको एकदमै थोरै त्यो प्राइज थियो होइन, एकदमै थोरै प्राइजले नै मेरो जीवनलाई चाहिँ परिवर्तन गर्यो जस्तो लाग्छ अहिले सम्झिँदा होइन।
ओके, तपाईँ आफ्नो गायन त सधैँ तपाईँ त्यसो भए राम्रो नाच्नु पनि हुन्छ है?
म डान्स पनि गर्छु अलिअलि।
ओके, अनि आफ्नै गीत अब डान्सिङ गीत निकाल्नु भयो भने के आफै मोडलिङ गर्ने पनि सोच्नु भएको छ?
अलिकति हाइट छैन होइन, दुःख लाग्छ।
मेन्टेन गरौँला नि रे क्या।
ठिकै छ, अब त्यस्तो आइपऱ्यो भने होइन गर्ने हो, गर्ने।
ओके, अब यसै मतलब हामी मान्छेहरूमा चाहिँ के हुन्छ पनि कला गला हुँदा हुँदै पनि अरू कामहरूप्रति पनि हामी अलिकति जस त्यो कामलाई पनि हामीले गर्न पाए भन्ने खालको हुन्छ। सो त्यसो भनिराख्दाखेरि अब यो फिल्डमा हुनुहुन्छ तपाईँ होइन, सङ्गीत फिल्डमा हुनुहुन्छ, तपाईँको घर परिवारबाट चाहिँ कस्तो सपोर्ट मिलिरहेछ?
एकदमै राम्रो छ होइन, बुवा एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। मेरो सबैभन्दा धेरै खुसी नै बुवाबाट म छु भनौँ होइन। म यो क्षेत्रमा आएपछिको हाम्रो जुन बाबा र छोरीको एकदमै राम्रो होइन जुन मिलन देख्छु होइन, उहाँले एकदमै राम्रो गर्नु, म एकदमै धेरै खुसी छु, म एकदमै धेरै तँलाई सपोर्ट गर्छु होइन भनेर जुन उहाँले चाहिँ मलाई भनिराख्नुहुन्छ फोनमा, यति धेरै खुसी लाग्छ, यति धेरै खुसी लाग्छ होइन। अहिले त अब म धेरै टाढा छु बुवासँग होइन।
ओके, अनि तपाईँको यो म्युजिक भिडियो निकाल्नलाई चाहिँ अब बाहिर त एकदमै मतलब हाम्रो नेपाली दाजुभाइ एकदमै मनकारी हुनुहुन्छ, उहाँहरूले कतिको तपाईँलाई सहयोग गरिराख्नु भएको छ? अघि पनि कुरा गर्नुभएको थियो, मतलब हामी जस क्यामेरा पछाडि रहँदाखेरि सहयोगहरू धेरै आएको छ भन्दै हुनुहुन्थ्यो। को को हुनुहुन्छ, को को हुनुहुन्छ उहाँहरूलाई?
स्पेसल्ली सुरेश बाजे लाउती हुनुहुन्छ होइन, उहाँलाई एकदमै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको थियो। नातिनी होइन, अब सानोमा बाजे हुनुहुन्छ उहाँ, अनि नातिनी एकदमै धेरै खुसी लाग्यो, तिमीले चाहिँ हाम्रो नाक राख्ने भयो, हाम्रो क्रुम्बाको नाक राख्ने भयो, जे होस् मलाई कति धेरै प्राउड फिल भएको छ, राम्रो गर्नु भनेर मलाई हेल्प गर्नुभएको छ उहाँले। जुन अब म्युजिक भिडियोको लागि होइन, सङको लागि उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ। म एकदमै धेरै हृदयबाटै होइन, हृदयबाटै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि अरू पनि थुप्रै हुनुहुन्थ्यो, उहाँहरूको नाम नलिउँ होइन, जतिजना हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई थुप्रैजनाले सहयोग गर्नुभएको छ, धेरै धन्यवाद दिन चाहन्छु।
अनि भिडियोको लागि होइन त्यो सहयोग चाहिँ?
हजुर, भिडियो अनि सङको लागि।
ओके, अनि के भन्न चाहनुहुन्छ? अब चाँडै उहाँहरूको माझमा भिडियो ल्याउन चाहनुहुन्छ कि अब गीत मात्रै रिलिज गर्नुहुन्छ?
अब मेरो चाहिँ अब अहिले कस्तो भइरहेछ भने दादाको एकदम व्यस्तताको कारणले चाहिँ मैले यो गीतहरू ल्याउन सकिरहेको छैन होइन। अब त धेरै अब इन्टरभ्यूमा त्यो गीत ल्याउने ल्याउने भनेर अब लाज पनि भइसक्यो होइन। तर अब दादाको फुर्सद मिल्ने बित्तिकै त्यो चाहिँ अब रेगुलर हुन्छ कामहरू चाहिँ।
हजुर, ओके, सुवाङ दालाई छिटो च्याप्नु पऱ्यो, मेरो गीत निकाल्नु पऱ्यो होइन। अब सहयोगी दादाहरू रिसाउने बेला भइसक्यो, हुन त उहाँहरू रिसाउनुहुन्न होइन, एकदमै मतलब दयालु मनले दिनुभएको छ। जस म पनि तपाईँलाई शुभकामना दिन्छु, हाम्रो विजय नेपाल टिभीबाट पनि तपाईँको चाँडै भिडियो गीत रिलिज होस् होइन।
हजुर, म दादालाई चाहिँ अब भन्ने नै गरिरहेको छु, तर अब दादाको पनि एकदम व्यस्तताको कारणले होइन, मैले बुझिरहेको छु उहाँलाई होइन। अब ठिकै छ, अब हाम्रो दादाको फुर्सद हुने बित्तिकै अब मेरो लगातार कामहरू भइ नै हाल्छ होइन। अब दर्शक श्रोताले, आफन्तले, साथीभाइले होइन, सबैले पर्खिदिनु होला। प्रतीक्षाको फल एकदमै मिठो हुन्छ होइन, एकदमै राम्रो हुन्छ। त्यही भएर सबैले होप गरौँ राम्रै पनि होस् होइन। अनि त्यही हो। अनि अब आउँदैछ भन्न चाहन्छु मेरो दर्शकहरूलाई, मेरो आफन्तहरूलाई, मलाई सहयोग गर्ने आफन्तहरूलाई अनि नगर्नेहरूलाई पनि होइन, सबैलाई नै।
ओके, अनि सुवाङ जी तपाईँको दा हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? मतलब उहाँले त अब धेरै सङ्गीतहरू भरिसक्नु भएको छ, अर्काको गीत अरूहरूको गीतमा पनि र तपाईँको गीतमा पनि उहाँकै सङ्गीत रहेको छ।
एकदमै सबै उहाँकै हात भएको कारणले गर्दा चाहिँ अब मैले तत्काल कामहरू गर्नै सकेको छुइनँ, किनभने उहाँ यति बिजी हुनुहुन्छ, यति बिजी हुनुहुन्छ, हाम्रो गफ गर्न पनि टाइम हुँदैन, त्यति धेरै व्यस्त हुनुहुन्छ होइन दादा। अनि त्यही भएको कारणले गर्दा चाहिँ अब त्यस्तो यो भएको छैन। तर अब दालाई एकदमै धेरै धन्यवाद होइन, मलाई यहाँसम्म ल्याइदिनु भएको छ। यति धेरै अब हजारौँ लाखौँको माझमा चिनाउने एउटा त्यो बाटो दिनुभएको छ होइन, त्यो मौका दिनुभएको छ दाइले। म एकदमै धेरै खुसी छु दादासँग होइन। अनि दादालाई thank you भन्न चाहन्छु। भोलि पनि अब पूर्वको प्रोग्राममा जाँदै हुनुहुन्छ होइन, सेफ जर्नी दादा भन्न चाहन्छु, किनभने अब हाम्रो दादाहरूसँग त्यति राम्रो अब भेटघाट एउटै घरमा बसेर पनि एकदमै व्यस्त क्या आफ्नो आफ्नो, त्यही भएको कारणले गर्दा यहीँबाट होइन म उहाँलाई सेफ जर्नी मनिष अनि दादा लभ you miss you भन्न चाहन्छु। उहाँहरू नहुँदा मलाई एकदमै लोन्ली फिल हुन्छ होइन, किनभने दादाहरूसँगै हाम्रो कामहरू भएको हुनाले चाहिँ अब उहाँहरू नहुँदा मलाई एकदमै धेरै गाह्रो हुन्छ बस्नलाई, दिन बिताउनलाई होइन, गाह्रो हुन्छ।
त्यही त। अनि भोकल क्लास लिइराख्नु भएको छ?
क्लास घरैमा अहिले।
ए, घरैमा पहिला लिनु भएको छ कतै मतलब?
छैन, लिएको छैन, एकदमै सिकिरहेको छु घरैमा।
ए, घरमै रियाज गरिराख्नु भएको छ?
हजुर हजुर।
ओके, तपाईँलाई सफलताको शुभकामना आशाजी। र जाँदा जाँदै तपाईँको आउँदै गरेको गीत तपाईँलाई कुन चाहिँ मतलब मैले मतलब आफ्नो पर्फेक्ट दिन सक्छु भन्ने कुनै त्यो सङ छ? हुन त सबै आफ्नो बेस्ट नै दिनुहुन्छ, तर तैपनि यसमा चाहिँ मैले साँच्चीकै मतलब भित्री मनबाट नै मन परेको छु भन्ने तपाईँको आउँदै गरेको एउटा गीत।
आउँदै गरेको ठिकै छ। यो सङ पनि दादाकै हो, लिरिक्स, कम्पोजर, एरेन्जर होइन सबै दादाकै हुनुहुन्छ, ए दादाकै छ होइन। अनि यो सङ चाहिँ एकजना अङ्कलसँग हाम्रो डुइट सङ छ, म यो सुनाउँछु तपाईँलाई। तिम्रो ओठको लाली कति राम्रो, तिम्रो आँखाको हेराइ झनै राम्रो, तिम्रो ओठको लाली कति राम्रो, तिम्रो आँखाको हेराइ झनै राम्रो, मेरो मन मेरो तन मेरो सारा जीवन, मेरो मन मेरो तन मेरो सारा जीवन देहै तिमीलाई। ओ माया I love you, oh Maya love you too. Thank you.
वाह, एकदमै मिठो गीत छ कि यो छिटो ल्याउनु पर्यो आशाजी बजारमा, यस्तो मिठो गीत छ होइन, त्यसमा त्यो डुइट छ भने त एकदमै मिठो छ। अनि अब गीतमा आउँछ क्या I love you and I love you too होइन, सो त्यसो I love you too accept गरिसक्नु भएको छ कि कसैलाई I love UCO पर्खाइमा हुनुहुन्छ कि कोही?
अलरेडी बुक भन्छु होइन, अनि जस एकदमै धेरै मिस गर्छु, लभ you भन्न चाहन्छु। यो इन्टरभ्यू पक्कै पनि हेर्नुहुन्छ होइन उहाँलाई।
आशाजी त सिङ्गल हुनुहुन्न, मिङ्गल हुनुहुन्छ, त्यस्तै गीत छ हेर्नुहोस् है होइन।
अवश्य भने
कोही उहाँलाई मन पराउँदै हुनुहुन्छ भने भित्र हृदयबाट मन नपरिदिनु होला है रे क्या होइन। यो चाहिँ एकदमै रमाइलो पार्ट थियो होइन। सो भिजन नेपाल टिभी हेरेर बस्नुभएको हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ आशाजी होइन? तपाईँ पनि एकदम नवप्रतिभा हुनुहुन्छ, उहाँले अब बिस्तारै तपाईँहरूको गीत त सुन्नु नै हुनेछ, तपाईँको गीत त, सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
स्पेसली तपाईँलाई यति धेरै धन्यवाद होइन, यति धेरै धन्यवाद, एकदमै धेरै धन्यवाद हजुरलाई।
Thank you हाम्रो दर्शकवृन्दहरूलाई र तपाईँको सहयोगी जुन चाहिँ सहयोगीदाताहरू हुनुहुन्छ उहाँलाई।
अनि स्पेसली सम्पूर्णलाई एकदमै धन्यवाद, यति धेरै माया गर्नुभएको छ कि होइन मलाई, मेरो सँगै नआए पनि एकदमै धेरै राम्रो कमेन्ट्स दिनुभएको छ, लाइक गर्नुभएको छ होइन। म एकदमै धेरै धन्यवाद दिन चाहन्छु मेरो दर्शकहरूलाई, आफन्तहरूलाई, साथीहरूलाई, अनि मलाई हेल्प गर्नुहुने विशेष गरी सुरेश बाजेलाई होइन एकदमै धेरै धन्यवाद म यस भिजन नेपालबाट दिन चाहन्छु होइन। अनि एकदमै धेरै माया गरिदिनु होला, एकदमै धेरै अब सपोर्ट गरिदिनु होला होइन। मेरो बच्चादेखिको एम होइन, अब यतिखेर म पुरा गर्ने कोसिस गरिरहेको छु होइन। म दर्शक बिना एकदमै अधुरो हुन्छु, सपोर्ट बिना एकदमै अधुरो हुन्छु होइन। म एकदमै धेरै रिक्वेस्ट गर्छु होइन, मलाई एकदम धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you,
okay आशाजी, तपाईँको समयको लागि धन्यवाद।
thank you so much.